खुसी हुन्नहरूलाई पाएर मन बिउरिन्छ तिम्रा याद आएर, म त तिम्रै बारैमा परेको।
हे एउटै भनी बिस्तारा उसित कहाँ हुम्ला र म पनि खुसी त, म त तिम्रो भरैमा परेको।
हे नभिजाउनु परेली धेरै, एकान्तमा आए नि याद मेरै, म त तिम्रै बारैमा परेको।
हे जबरजस्ती पाइएन खुसी, भाग्य दोषी होला कि मै दोषी, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
यस्तै सुन्न पाइयोस् भाइ बहिनीको गीत, मनछुने गीत गाउनुभयो उहाँ भाइजीले पनि, यता बहिनीहरूले पनि सबैको गीत सुन्दाखेरि
हजुर हजुर ईश्वर हजुर।
आइपुगेँ रिडीमा बस पनि भनिनौ पिँढीमा भनेको सम्झिनु।
हामीले त तिम्रो नासो फिर्ता लिन आऊ भनेको त म त सानै अब केटाकेटी जन्माउने हुर्काउने बेला नि सुन्थेँ एकछिन रेडियो।
यहाँ बाबुलाई र उहाँ नानीलाई देख्दाखेरि ढुक्क भएको के ल आज त रमाइलो हुने भयो।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट स्पेस फोरके टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सारङ्गी संसार रोधीघर हेरेर बस्नुभएका तमाम दर्शक श्रोता महानुभावहरूमाझ हामी उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, आज मेरो आडैमा 82 वर्षीय बुवा हुनुहुन्छ हरिलाल सापकोटा। मैले सर्वप्रथम यहाँको परिचय गराएँ। यो उमेरमा पनि लगभग सबै दाँतहरू जस्ताका तस्तै छन्, एकदमै जोस उस्तै छ, जाँगर उस्तै छ। एउटा गीत र सङ्गीतलाई मन पराउने मान्छेको मन अर्कै हुँदो रहेछ। खासमा उहाँले गीत धेरै सुन्नुहुन्छ, गीत धेरै मन पराउनुहुन्छ। सायद गीत सङ्गीतलाई माया गर्ने भएको हुनाले पनि उहाँको आयु एकदम लम्बिएको हो कि जस्तो पनि लाग्छ मलाई। बुवालाई नमस्कार, एकदम सम्मान छ आज सारङ्गी संसारमा। र आज उहाँकै धर्मपत्नी हुनुहुन्छ, आमा हुनुहुन्छ। उहाँ 80 वर्ष भइसक्नुभयो, रुक्मणी सापकोटा हुनुहुन्छ। उहाँ पनि उस्तै रमाइलो, उहाँको जोडी एकदम भगवान्ले पुरा आयु बाँच्नको लागि, यो संसारमा भएका सबै चिज देख्नको लागि, सबै चिज हेर्नको लागि भगवान्ले पठाउनु भयो जस्तो लाग्छ मलाई। उहाँले भोगेको जिन्दगी हामी कुनै दिन सुन्नेछौँ, कुनै दिन हामी दर्शकमा सुनाउनेछौँ। कस्तो थियो ऊ बेला र आज कस्तो छ, के चल्दैछ, यी विषयमा उहाँले भोगेको एउटा अनुभव हाम्रो लागि एउटा ठुलो विशाल पाठशाला बन्न सक्नेछ। आज एउटा संयोग, अत्यन्तै राम्रो संयोग, आज उहाँलाई मैले दायाँ बायाँ राख्न पाएको छु, एउटा भगवान्को आडमा बसेको अनुभूति गरेको छु। अब यो उमेरको जोडी भेट्न अब गाह्रै पनि पर्न सक्छ। अहिलेको खानपान रोग बिमारले गर्दा धेरै गाह्रो छ। एउटा भाग्यले आज हामी उहाँको आडमा बस्न पाएका छौँ। दर्शक महानुभावहरू, मैले यो कुरा किन राखेँ भने मान्छेलाई समयकाल परिस्थितिले कसलाई कहाँ कति बेला चोड्छ, कसलाई कति बेला छुट्याउँछ के थाहा छ र। तर आज हामी यसरी रमाइलो गरेको यो पल, यसरी सँगै बसेको यो पल त हामी सधैँभरि भोलि पनि हेर्न सक्नेछौँ, भोलि पनि हामीले सम्झिन सक्नेछौँ। त्यसको लागि पनि मैले बुवा आमालाई नजिकै राखेको छु र उहाँलाई नजिकै राखेर आज मिठो गीत, मिठो सङ्गीत सुनाउने हामीले प्रयास गरेका छौँ। यदि उहाँलाई खुसी पार्न सकियो भने भोलि हामी बुवा आमा जस्ता धेरै बुवा आमाहरू पक्कै खुसी हुनुहुनेछ, धेरैले हामीलाई हेर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आश र विश्वासका साथ आजको कार्यक्रम हामी सुरु गरिरहेका छौँ। र दर्शक महानुभावहरू, अब भने हामी आजको विशेष कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। आज हामीसँग अत्यन्तै सुमधुर आवाजका धनी, जसको मखमली आवाजले नेपाली गीत सङ्गीत रङ्गिरहेको छ, गुन्जिरहेको छ। पछिल्लो समय मात्रै मेरो माया बागलुङतिरको सिरफिलतिरको गीत हामीले धेरै सुन्यौँ, धेरै मन परायौँ। त्योभन्दा अगाडि फुल पयालाईदेखि लिएर धेरै मौलिक भाकाहरू, सालैजो भाका, झाम्रे भाका, दोहोरी गीतहरू धेरै सिर्जना गरिराख्नु भएको छ। ईश्वर सिंह हुनुहुन्छ, हाम्रो मामा पनि हो। फेरि ठ्याक्कै हामीले एकदमै नजिकको नाता पनि जोडेका छौँ मामा भान्जाको, एकदमै खुसी लाग्छ। ईश्वर सिंहलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी उहाँलाई भाकामा साथ दिनको निमित्त सिद्धार्थ आलेमगर, रिजन सुनार हुनुहुन्छ र सँगै प्रकाश थापा, यसै गरी ताराकान्त विश्वकर्मा र हाम्रो रविन्द्र सुनार भाइ, सबै एकदमै ह्यान्डसम ह्यान्डसम ठिटाहरू हुनुहुन्छ। पछिबाट पक्कै पनि दरिलो साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। सबैलाई स्वागत छ। र आज संयोगवश असाध्यै दोहोरीमा माहिर गायिका हुनुहुन्छ, जसले धेरै गीतहरू एल्बममा पनि गाउनुभएको छ। भर्खरै मात्र यो गएको तिजमा दर्पण हेर मायाले दर्पण हेर बाटुली एकदमै मन परेको गीत थियो, धेरै चर्चामा रह्यो। र त्योभन्दा अगाडि दोहोरी च्याम्पियनमा उहाँले दोस्रो स्थान हासिल गर्नुभएको थियो। अत्यन्तै कडा प्रतिस्पर्धाका बावजुद लगभग जित हारका हिसाबले मात्रै उहाँ दोस्रो हुनुभयो, नत्र कला र गलाका हिसाबले उहाँहरू सबै एउटा धेरै माथिल्लो तहका गायक गायिकाहरू हुनुहुन्छ। म्याग्दी बागलुङको एउटा कलाकारहरूमा छुट्टै खालको भाव, छुट्टै खालको कला गला हामीले भेटाउँछौँ। शोभा कार्कीलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी भाकामा साथ दिनको निमित्त बागलुङे चेली हाम्रो सारङ्गी संसारकै सदस्य प्रतिमा विश्वकर्मा, यसै गरी अमृता नेपाली हुनुहुन्छ, लोकगायिका, लोकदोहोरी गायिका। आज दिदीले पनि साथ दिनुहुन्छ, बागलुङे चेली नै हुनुहुन्छ। र इन्दु दिदी हुनुहुन्छ, इन्दु कार्की दिदीले पनि स्वागत छ, हामीलाई माया गरेर आउनुभएको छ। सँगै अस्मिता चन्द ठकुरी हुनुहुन्छ सपोर्टको लागि, र सँगै हेमा थापा मगर, सिमरन थापा मगर र रमिला विश्वकर्मा बहिनी, सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारकै नियमित टिम हुनुहुन्छ। हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार, सारङ्गीमा मलाई पालो दिँदै हुनुहुन्छ राजेश गन्धर्व, मादलमा ईश्वरी प्रसाद भूषाल, अर्को मादलमा कुमार लामिछाने र अक्टोप्याडमा प्रितम थापा हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र हाम्रो टिममा हुनुहुन्छ आज हामीसँग यहाँ उपस्थित हुनुहुन्न गेम थापा, दीपक समीप, सुनिल बरदेवा, हेमराज गन्धर्व, यहाँहरू सबै कलाकारहरूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। यसै गरी हाम्रो शीतल गुरुङलाई पनि धेरै सम्झेका छौँ, उहाँ पनि हाम्रो नियमित कलाकार हुनुहुन्छ। र दर्शक महानुभावहरू, अब भने हामी धेरै ढिला गर्दैनौँ। हाम्रो बुवा मम्मीलाई आज एकदमै मिठो गीत सुनाउनु पर्नेछ सुमधुर आवाजका धनी गायक गायिकाबाट। यति बेला भने भाग्यमानी तिमी नै हौ सानो जसलाई माया धेरैले गरेको, यो भाका हामी आज प्रस्तुत गर्दैछौँ। जुन गीतको लय सिर्जना झलक सङ्गीतमले गर्नुभएको थियो भने शब्द सिर्जना सपना र शैलीको रहेको थियो। यसै गरी आवाजमा भने हेमन्त कान्छा र शैली र देवी घरतीको आवाज रहेको छ। सम्पूर्ण सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस्।
हे लाइरहेछौ सिन्दुरको दावरको, तिमीले छोड्यौ पा छैन कोही अर्को, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे अन्तै भयो जिन्दगी बैना, तिमीलाई भुल्या दिन छैन रात छैन, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। अन्तै भयो जिन्दगी भएन, तिमीलाई बिर्सन दिन छैन रात छैन, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
नानी दाइरा रात काटे कति त, किन यस्तो हुँदो हो अतीत, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। रात काटे कति त, किन यस्तो हुँदो हो अतीत, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे के बाँचौँला पिर मात्रै परेर, आँखा जोड्छु तिमीलाई याद गरेर, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। के बाँचौँला पिर मात्रै परेर, आँखा जोड्छु तिमीलाई याद गरेर, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे बाँध्न मन थियो सिन्दुर र चुराले, पाइला मोड्यौ अर्कैको कुराले, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। बाँध्न मन थियो सिन्दुर र चुराले, पाइला मोड्यौ अर्कैको कुराले, म त तिम्रै भरैमा
जोडेको घर भत्के नि भत्केला, सानोको नाम नभएको हत्केला, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, जोडेको घर भत्के नि भत्केला, सानोको नाम नभएको हत्केला, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
भए तिमीले दिलमा नाम लेखाएको, दोष हुँदैन हातको रेखाको, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भए तिमीलाई दिलमा नाम लेखाएको, दोष हुँदैन हातको लेखाको, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे जबरजस्ती पाइएन खुसी, भाग्य दोषी होला कि मै दोषी, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, जबरजस्ती पाइएन खुसी, भाग्य दोषी होला कि मै दोषी, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
अब कसलाई दिनु र दोष पनि, आधा मेरो गइसक्यो होस पनि, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। अब कसलाई दिनु र दोष पनि, आधा मेरो गइसक्यो होस पनि, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
भए नि खराब लाग्छ मलाई नगरे सराब, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिम्रै काली भए नि खराब लाग्छ मलाई नदेऊ है सराब, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे प्यारी मान्छे के को दोष लगाउला, तिम्रै खुसी हेरेर अघाउला। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। प्यारी मान्छे के को दोष लगाउला, तिम्रै खुसी हेरेर अघाउला। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मलाई माया छोडिदेऊ गर्नलाई, कोही आउला नि खाली ठाउँ भर्नलाई, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मलाई माया छोडिदेऊ गर्नलाई, कोही आउला नि खाली ठाउँ भर्नलाई, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
खुसी हुन्न अरूलाई पाएर, मन बिउरिन्छ तिम्रा याद आएर। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। खुसी हुन्न तिम्रो याद आएर, मन बिउरिन्छ तिम्रो याद आएर। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हाँस्न सिक्नु पर्दछ उहीसँग, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। नभए नि जीवनको रङ्ग, हाँस्न सिक्नु पर्दछ उहीसँग, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे कोहीलाई भेट्दा खुसी नै हुन्छु म, यसो एक्लै बस्यो के रुन्छु म। म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। कहिले खुसी नै हुन्छु म, यसो एक्लै भयो के रुन्छु म। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे नभिजाउनु परेली धेरै, एकान्तमा आए नि याद मेरै, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। नभिजाउनु परेली धेरै, एकान्तमा आए नि याद मेरै, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे नपाए नि सँगसँगै हुनलाई, हाँस्न पाइन पाके छोरुनलाई, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। नपाए नि सँगसँगै हुनलाई, हाँस्न पाइन पाके छोरुनलाई, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
फल अर्कैलाई फुलाइयो फलाइयो, हाँसो तिमलाई आँसु त मलाई हो, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। फलर्कैलाई फुलाइयो फलाइयो, हाँसो तिमीलाई आँसु त मलाई हो, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे इच्छा होला हाँस्ने र बोल्ने, कतै भेटे के भन्ने होला नि, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। इच्छा होला हाँस्ने र बोल्ने, कतै भेटे के भन्ने होला नि, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
भेट भइरहन पर्दैन दिनदिन, भेटेपछि नभने चिन्दिन, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भेट भइरहन पर्दैन दिनदिन, भेटेपछि नभने चिन्दिन, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे नसोच है निष्ठुरी पापी छ, मलाई चिन्न छाया नै काफी छ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। नसोच है निष्ठुरी पापी छ, मलाई चिन्न छाया नै काफी छ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे बनावटी दैवनी रोइदिम्ला, सँगै भेटे तिम्रो पाउ छोइदिम्ला, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, को डर तिम्रो बिगार्नलाई सक्दिन घर तिम्रो, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। हटाउ सानो पापैको डर तिमीले, बिगार्नलाई सक्दिन घर तिम्रो, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। जसलाई तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे त्यो नजरमा ओइलिए झरे, मेरो खुसी देख्ने भए गरे, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। त्यो नजरमा ओइलिए झरे, मेरो खुसी देख्ने भए गरे, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
त्यो नजरमा ओइलिएँ झरेँ, मेरो खुसी देख्ने भए बिहे गरे। असाध्यै मार्मिक, असाध्यै मन चुडाल्ने खालका शब्दहरू, त्यस्तै भाव, त्यस्तै शब्दहरूमा आजको दोहोरी चलिरहेको थियो। समयको पाबन्दीले गर्दा हामीले बिचमै रोकेका छौँ। यसको बाँकी अंश फेरि अर्को भागमा पक्कै आउनेछ। यति बेला भने म छोटो प्रतिक्रिया शोभा कार्कीबाट लिन चाहन्छु।
धन्यवाद दाजी, यो पहिलोचोटि सारङ्गी संसारमा आउने अवसर मिल्यो, त्यसको लागि हृदयदेखि धन्यवाद। धेरै पहिलादेखि आउन मन थियो मलाई, बोलाइसकेको पनि थियो, के के मिलिरहेकै थिएन, त्यसले गर्दा पनि आउन पाएको थिएन। आज फेरि मभन्दा एकदम अग्रज दाजी होइन, अग्रज भन्दा नि उहाँले भन्दा त पहिला मैले गीत गाएको हो। उहाँले भलिबल खेल्छिन्थ्यो, मैले देखिरहेको थिएँ। मेलातिर जाँदा म दोहोरी गाउने, उहाँ भलिबल खेल्ने। अनि असाध्यै राम्रो मान्छे के, एकदमै शालीन, सभ्य, एकदम मिठो बोल्ने मान्छे। अनि मैले सोधिरहन्थेँ पहिल्यैदेखि यो मान्छे को भनेर सोध्थेँ के त्यो मेलातिर जाँदा। अनि त्यति बेला रेशम भाइले भन्नुभएको थियो, उहाँ चाहिँ यहाँ घर हो, यता कि गलकोटतिर घर हो, भलिबल राम्रो खेल्छिन्छ, गीत पनि गाइसिन्छ भन्ने कुरा सुनेको थिएँ। आज प्रत्यक्ष भेटेर झन् सँगै गीत गाउन पाएँ, खुसी लाग्यो।
धन्यवाद छ। यति बेला स्पेस फकेट टेलिभिजन मार्फत पनि हजुरलाई दर्शकले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
हजुर धन्यवाद। यति धेरै माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला, त्यही नै हो।
पक्कै पनि दर्शकको मायाले, साथले र उहाँको आफ्नै प्रतिभा र क्षमताले यहाँसम्म आउनुभएको छ। योभन्दा अगाडि बढ्नुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ दर्शक महानुभावहरू। यति बेला भने म फेरि छोटो प्रतिक्रियाकै लागि ईश्वर सिंहतर्फ लाग्न चाहन्छु।
धन्यवाद छ कमल सर। विशेष गरी सारङ्गी संसार अनि स्पेस फोके टेलिभिजन हेरेर बस्ने तमाम हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो पनि नमस्कार। म पछिल्लो समयमा लगभग धेरैचोटि सारङ्गी संसारमा आउने एउटा चाहिँ मौका जुटेको छ, त्यसको लागि हाम्रो सिङ्गो सारङ्गी संसार टिमलाई हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आजको गीत अत्यन्तै मिठो भाका, अत्यन्तै मौलिक भाका, भाग्यमानी तिमी हौ सानो, यो गीतमा दोहोरी गाउने एउटा चाहिँ अवसर मिल्यो। मान्छे पनि राम्री, बहिनीको चाहिँ शब्दहरू अत्यन्तै उत्कृष्ट उत्कृष्ट रहन्छन्, त्यही पनि मैले उहाँसँग गाउने एउटा आँट गरेँ। कस्तो गाएको छु त्यसको लागि अब दर्शकहरूले हेरेर कतिको रुचाउनु भएको छ, कतिको मन पार्नु भएको छ, यहाँहरूले कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर पुरै गीतहरूको चाहिँ शब्दहरू सुनेर यहाँहरूले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ ईश्वर सिंह, उहाँको हामीले उहाँको कलाको वर्णन गरेर साध्य नै छैन। अब हाम्रो शोभा बहिनीले भनिसक्नुभयो पहिला भलिबल पनि खेल्नुहुन्थ्यो भनेर। भलिबल त अहिले पनि खेल्नुहुन्छ होला पाउनुभयो भने, तर ज्यान हेर्दा अब अलिक छोड्नुभयो कि जस्तो पनि छ। जे होस्, एकदमै बहुप्रतिभाशाली कलाकार पनि र खेलाडी पनि, बागलुङ जिल्लाको नाम उच्च राख्नमा असाध्यै उहाँको भूमिका धेरै छ जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, यहाँहरूले हेरिराख्नु भएको छ। हामी अब यता हाम्रो बुवा हुनुहुन्छ हरिलाल सापकोटा, यसै गरी रुक्मणी सापकोटा आमा हुनुहुन्छ। आमाले चाहिँ आज सारङ्गी संसारमा आएको मौकामा हामी उहाँको तर्फबाट पनि केही कुराहरू हामी सुन्नुपर्छ। यसरी नाच्नुभयो असाध्यै, बुवा पनि अलिकति नाच्नुभयो, आमा पनि नाच्नुभयो। यो उमेरमा आएर यसरी रमाउन पाउनु, बुढाबुढी टक्क जोडी बनाएर हिँड्न पाउनु, यो एउटा भाग्यमा लेखिएरै आएको कुरा हो। त्यो भाग्य हामीले पाउँछौँ पाउनौँ त्यो थाहा छैन, तर आज यहाँहरूले पाउनुभएको छ। आमा, आज हाम्रो यो सारङ्गी संसारमा आएर नाच्न गाउन पाउँदा कस्तो लाग्यो हजुरलाई?
पहिला बुढा एक्लै आउनुभयो, मलाई नलाने भन्दै दिने नै भन्दाखेरि आज सोध्दै खोज्दै ओ नानीलाई लिएर आएको छोरीलाई हामीले भेट्दैनौँ कि कता होला कहाँ होला, असातला माथि भए भेट्न सकिन्न कि भन्दै भन्दै आइयो।
हजुर हजुर
यसरी भेट गरेर गीत सुनियो। भाइहरू आफ्नो भाइ छोरा जस्तो मान्छेहरूले एउटा बिहानै निमन्त्रणा गर्नुभयो, हामीलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर हजुर
अनि बुढासित कुरा गरेर झ्यापझुप खाना खाएर निस्क्यौँ हामी, असाध्यै खुसी लाग्यो। आफ्नो अब नजिकै जानुभएको छ गरेर उतै पनि कार्यक्रम गरौँला, मौका पर्दा सम्झौँला हामीले पनि।
हजुर हजुर हजुर
राम्रो भयो आज। अब हामीलाई बिदा दिने काम गर्नुहोस्, फेरि पनि आउनु पाइयोस्, यस्तै सुन्न पाइयोस्।
हजुर
भाइ बहिनीको गीत मनछुने गीत गाउनुभयो उहाँ भाइजीले पनि, यता बहिनीहरूले पनि सबैको गीत सुन्दाखेरि
हजुर हजुर ईश्वर सिंह हजुर।
आइपुगेँ रेडीमा बस पनि भनिनौ पिँढीमा भनेको सम्झिनु।
हामीले त
एक नम्बरमा अमृत नेपालीलाई पनि हामीले भुल्दैनौँ, सधैँ हेर्छौँ कि उहाँको पनि एकदम राम्रो सुन्नलाई।
उसको धेरै अनि उहाँको यो नानीको त 20 वर्ष भयो मैले सुन्न लागेको, आज 80 वर्ष उमेरमा मैले सुन्न पाएँ, धन्यवाद छ।
अब सारङ्गी संसार होल टिमलाई
होइन, तिम्रो नासो फिर्ता लिन आऊ भनेको त म त सानै अब केटाकेटी जन्माउने हुर्काउने बेला नि सुन्थेँ एकछिन रेडियो हो, पहिल्यैबाट हो यो नानी पुरानो हो।
पहिल्यैबाट हो नि निक्लेको त, हामी बुटोल बस्दै निक्लेको त।
त्यहाँ आएर बस्दा बित्तिकै मेरो मन ढुक्क भएको,
यहाँ बाबुलाई र उहाँ नानीलाई देख्दाखेरि ढुक्क भएको के ल आज त रमाइलो हुने भयो, रमाइलो हुने भयो।
आज घौचा नै हुन्छ भन्ने सोचेकै हो।
आडो फेरि प्रतिमा पनि, प्रतिमाको पनि गलो कम्ती छैन फेरि, पहिलाबाट सुनेको हामीले।
मैले अलिअलि वृद्ध भत्ता बुझेको थियो, बुढा मलाई लानुहोस् न तपाईँ त एकचोटि जानु भनेर पिरलो लाएर लिएर आइछु। अलिअलि खाजापानीलाई यहाँ बसेका भाइ बहिनीलाई मैले अलिकता।
दर्शक महानुभावहरू, यो माया, यो साथ, यो सपोर्ट, यो जोस, यो जाँगर पक्कै पनि अझै धेरै वर्ष रहिरहोस्। फेरि पनि अरू कार्यक्रममा पनि हामीले बोलाउनेछौँ, यहाँहरू आउनुहुनेछ, आउन पाउनै भन्नुभएको छ। यो एउटा भाग्यले पाउने कुरा हो र आफूले बुझेको वृद्ध भत्ता कलाकारको खाजा पानीको लागि भनेर हस्तान्तरण गर्नुभएको छ आमालाई। यसै गरी हाम्रो इन्दु दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो आशीर्वाद हो, यहाँहरूको यो माया हो। यहाँहरूको मायालाई हामीले अब ग्रहण नगरी पनि सकेनौँ।
हुन त अब हामीले नै अलिकति बाटो खर्च दिएर पठाउनु पर्ने उमेर हो, तर पनि यहाँहरूको माया, यहाँहरूको एउटा गीत सङ्गीतप्रति यो एउटा हाम्रो सारङ्गी संसारको स्टुडियोलाई एउटा मन्दिर सम्झेर यहाँहरूले जुन एउटा आशीर्वाद दिनुभएको छ, यसलाई हामी पक्कै पनि साथीभाइहरूको खाइ खर्च यसो खाजापानीमा चाहिँ पक्कै खर्च हुनेछ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमलाई क्यामेरामा कैद गर्ने लक्ष्मण लुवागुन, यसै गरी पदम लुवागुनलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पादनमा ताराकान्त विश्वकर्मा, खुम ओली र समीप पौडेल भाइलाई धन्यवाद दिन चाहन्छु। यसै गरी दर्शक महानुभाव तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँहरूले स्पेस फकी टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल हेर्दै गर्नुहोला। हामी भने आजको लागि छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको